आज भएको एमाले कार्यक्रममा धनगढीमा र एमाले बीच र जेनजी बीच दोहोरो झडप भएको छ र यसमा थुप्रै जेनजी र एमाले कार्यकर्ता बीच ठुलो झडप भइसकेपछि र धेरै जेनजीहरू पनि घाइते हुनुभएको छ। तर यो कारणले गर्दा यो एमाले साँच्चीकै एमाले शक्तिशाली छ, एमाले इमान्दारिता छ भनेपछि एमाले मजासँग महावीर पुन जस्तै हाफ कट्टुमा र एक्लै सार्वजनिक बसमा गरेर हिँडेर देखाऊ, तर जनताहरूलाई खुकुरी बोकेर र्याली गराएर तर्साउने नगर। एमाले पार्टी यसै पनि गयो त्यसै पनि गयो, भुइँ सोर्नेमा भेलुबाजीले भने जस्तै भुइँ सोर्नेमा गयो। यो लुटेरा तस्करहरूको पार्टी हो। योमा कसैले जे भने पनि कसैले के पत्याउँदैन। अब गुन्डुको राप र तापले अब महेश केसीको र महेश बस्नेतको र केपी ओलीको राजनीति सकियो।